संविधान जारी भएको दोस्रो वर्षगाँठमा कानेपोखरी गाउँपालिकाको विशेष सहयोगमा र रमाइलो व्यापार सङ्घको व्यवस्थापन र रमाइलो युवा परिवारको आयोजनामा यो दोस्रो म्याराथन भइरहेको छ र यसमा करिब 100 जना भन्दा बढी म्याराथनमा भाग लिनुभएको छ। अहिले रमाइलोको चोकबाट सुरु भएर यो करिब 5 किलोमिटर दक्षिणपट्टि ओम शान्ति चोकसम्म पुगेर पुनः फेरि त्यहाँबाट फर्केर रमाइलो आइपुग्नु पर्नेछ। र यसमा हामीले देखिरहेका छौँ हाम्रा प्रतिस्पर्धी भाइ बहिनीहरू एकदमै हौसला साथ भाग लिइरहनु भएको छ। यहाँ करिब 7 वर्षको बालकदेखि लिएर करिब 50 वर्षसम्मका हाम्रा युवा साथीभाइहरूले भाग लिएर दौडिरहनु भएको छ। साँच्चै नै विशेष म्याराथनको महत्त्व उहाँहरूले झल्काउनु भएको छ। आज कानेपोखरी गाउँपालिकालाई आफ्नो विशेष त छँदैछ, तर त्योदेखि बाहेक पनि म्याराथनमा पनि यसले सहभागी जनाएर एउटा छुट्टै किसिमको कानेपोखरीलाई एउटा परिचय दिइसकेको छ। र भविष्यमा अझ धेरै धेरै नै पुरस्कार राशिको साथमा कानेपोखरी गाउँपालिकाले म्याराथनको आयोजना गर्नेछ भन्ने हामीलाई लागेको छ। यो भर्खर गएको गाडी चाहिँ यस म्याराथन दौडमा भाग लिएका प्रतिस्पर्धी भाइ बहिनीहरूको लागि अनुगमन टोलीको गाडी हो। उहाँहरूले यहाँ कुनै पनि प्रतिस्पर्धी भाइ बहिनीहरू आफ्नो स्वास्थ्यले प्रतिकूल असर पर्न गएको खण्डमा उहाँहरूले यसलाई रेस्क्यु गर्नुहुनेछ। त्यस्तै गएर यहाँदेखि धम्कुवा चोकमा पानीको स्टल राखिएको छ। त्यस पछाडि बैरबनमा अर्को दोस्रो पानीको स्टल छ अनि तेस्रोमा ओम शान्तिमा गएर पानीको स्टल रहेको छ। संक्षेपमा भन्नुपर्दा यो म्याराथन एउटा गाउँ स्तरको भए तापनि सम्पूर्ण व्यवस्थापनले यसलाई समेटिएको छ।